आजको दिन एकदमै स्मरणीय र महत्त्वपूर्ण थियो। हामी एउटा विशेष कामको लागि घरबाट नजिकै रहेको मन्दिरतर्फ जाँदै थियौँ सपरिवार। सानो एउटा कोसेली पनि बोकेर, यो सामग्रीहरू लिएर बहिनी पनि झर्दैछिन्। हामी मन्दिर पनि पुग्यौँ र अब यसरी पर्दा, यो सल ओढाएको देख्दा तपाईँहरूलाई गेस गरिसक्नुभयो होला के थियो भन्ने। मेरो बिहे भएको झन्डै 2.5 वर्षमा चाहिँ मैले आफ्नो ससुरालीलाई आज भेट्दै थिएँ। बिहे गरिसकेपछि ससुरालीसँग भेट्नै भएको थिएन, विशेष त सम्धि ढोग्ने पनि गरिएको थिएन। आज नजिकैको मन्दिरमा गएर चाहिँ सम्धि सम्धिनीको ढोगभेट गरौँ भन्ने एउटा चाँजो मिलाएर हामी मन्दिरतर्फ अघि पुग्यौँ र यसरी हाम्रो हिन्दू संस्कृति परम्परा अनुसार चाहिँ हामी हाम्रो सामान्य ढङ्गले एकदमै सिम्पल तरिकाले यसरी ढोगभेट गर्दैछौँ। दुवै पक्षको सम्धि सम्धिनीले यसरी ढोग गरेर सम्धि सम्धिको अँगालो मराई, सम्धिनी सम्धिनीको अँगालो मराई हेरिहाल्नु भयो। एकदमै रमाइलो भएको थियो दिन। र अब सम्धिले अर्को सम्धिलाई यसरी माला लगाएर सम्मान गर्दै हुनुहुन्छ भने यताको सम्धिले नेपाली ढाका टोपी, खादा र फुल अर्पण गरेर उताको सम्धिलाई पनि स्वागत सम्मान गर्दै हुनुहुन्छ। हामीले एकदमै तडक भडक बिना यो कार्यक्रमलाई सक्यौँ। एकदम कमभन्दा कम खर्चमा यस्ता कार्यक्रमहरू गर्नुपर्छ भन्ने मान्यताका साथमा मैले यो कार्यक्रमहरूलाई सिम्पलै गरौँ भन्ने मेरो आग्रहलाई उहाँहरूले स्वीकार गर्दै मन्दिरमा हामीले यसरी कार्यक्रम सम्पन्न गऱ्यौँ। ढोगभेट सकियो, त्यसपछि उहाँहरूले मन्दिर दर्शन सबैले गऱ्यौँ र उहाँहरूलाई हामीले हाम्रो घरमा स्वागत पनि गऱ्यौँ। उहाँहरू घरमा आउनुभयो, खानपिन पनि गऱ्यौँ, रमाइलो भयो। मेरो बुढाबुढी भएको हजुरबा हजुरआमा चाहिँ जान सक्नु भएन, उहाँहरूलाई घरमै यसरी उहाँहरूले सम्मान गर्नुभयो माला लगाएर र एउटा ग्रुप फोटो हामीले यसरी खिच्यौँ र खानपिन गरिसकेपछि उहाँहरूलाई हामीले बिदा गऱ्यौँ।